नमस्कार सर।
नमस्कार सत साहेब।
सर, तपाईको नाम के होला?
मेरो नाम रुपेश कुमार यादव।
तपाई कहाँदेखि आउनुभयो?
म सिरहा जिल्ला मिर्चिया वार्ड नम्बर 4 कुथनमा भन्ने गाउँबाट आएको हो।
तपाई पेसाले के गर्नुहुन्छ?
म अहिले हाल पढाइ गरिरहेको छु। बीएससी सीएसआईटी 8औं सेमेस्टरमा अध्ययनरत छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा मैले 2014 अक्टोबरमा लिएको हुँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीको भक्ति साधना गर्नुभन्दा पूर्व म आफ्नै घरको कुल देवी देवताको पूजापाठ गर्थेँ।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाई आफ्नो कुल तथा देवी देवताको पूजा गर्नुहुन्थ्यो। फेरि सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने त्यस्तो के कुरा पाउनुभयो?
सन्त रामपालजी महाराजजीको भक्ति साधना लिनुपर्ने कारण के भयो भने मेरो पढाइ एकदमै कमजोर थियो। साथीहरूको लैलैमा लागेर पढाइ राम्रो भएको थिएन, पर्सेन्टेज राम्रो आइरहेको थिएन। अब मेरो साथीको राम्रो पर्सेन्टेज आइरहेको थियो, सन्त रामपालजी महाराजजीको शरणमा लागेको थियो। मलाई लाग्यो कि म पनि सन्त रामपालजी महाराजजीको शरणमा लागेँ भने मेरो पढाइ राम्रो हुन्छ भनेर सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजको बारेमा जानकारी कसरी पाउनुभयो?
मैले साथीबाट क्लासमेट्समै एकजना सन्त रामपालजी महाराजको शिष्य हुनुहुन्थ्यो, उहाँले मलाई ज्ञानगङ्गा पुस्तक दिनुभयो। त्यो पुस्तक पढेर मलाई सन्त रामपालजी महाराजजीको बारेमा जानकारी भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के तपाईको पढाइमा सुधार भयो त?
हजुर, सन्त रामपालजी महाराजजीको शरणमा जब म लागेँ त्यसपछि नै अर्कोचोटि हाम्रो त्यहाँ टर्मिनल इक्जाम भयो स्कुलमा। मेरो साथी ठ्याक्कै फर्स्ट हुन्थ्यो जहिले, त्यो फर्स्ट नै भयो र सेकेन्ड पोजिसनमा मेरै नाम आयो गुरुजीको कृपाले, सन्त रामपालजी महाराजजीको कृपाले। र प्रत्येक वर्ष नै म पोजिसनमै रहेँ, जबसम्म त्यो स्कुलमा पढेँ पोजिसनमै रहेँ। त्यसपछि जब म 10 कक्षा पास गरेँ, 10मा पनि मेरो राम्रो रिजल्ट आयो, लगभग 90% नै आएको थियो। त्यसपछि मैले जब +2 पढ्नका लागि विराटनगर आएँ, त्यसपछि मेरो स्कलरसिपमा गुरुजीको कृपाले, सन्त रामपालजी महाराजजीको कृपाले मेरो स्कलरसिपमै सरकारी कोटामा नाम निस्कियो र म फ्रीमै 11-12 पढेँ। त्यसपछि अहिले ब्याचलर यहाँ बीएससी सीएसआईटी जोइन गर्नका लागि मैले विभिन्न क्याम्पसहरूमा फर्म भरेको थिएँ, इन्ट्रान्स पनि दिएँ। त्यसपछि गुरुजीलाई प्रार्थना गरेँ, परमात्मा मेरो त अब आर्थिक स्थिति धेरै कमजोर छ, म कसरी पढ्छु, ब्याचलर भनेर धेरै पैसा लाग्छ, 11-12 लाख रुपियाँ लाग्थ्यो त्यतिखेर। सन्त रामपालजी महाराजजीको कृपा भयो, मेरो स्कलरसिपमै नाम निस्कियो सरकारी कोटामा। अहिले म 8औं सेमेस्टरमा पढिरहेको छु।
तपाई साइन्सको विद्यार्थी हुनुहुन्छ र एउटा सन्तमाथि विश्वास गरेर उहाँबाट मन्त्र दीक्षा लिएर आफ्नो पढाइमा उन्नति गरे भन्नुहुन्छ। तर साइन्समाथि विश्वास राख्ने मान्छेले कुनै सन्त वा भगवानलाई मान्दैन। तपाई जस्तै विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको टिभी च्यानलबाट म यो भन्न चाहन्छु कि साइन्सले नै सबै कुरा हुँदैन, किनभने साइन्स जब साइन्सको अन्त्य हुन्छ त्यतिखेर आध्यात्मिक को स्टार्ट नै हुन्छ। हामी हेरिरहेको हुन्छौँ कि थुप्रै मान्छेहरू हस्पिटलमा त्यति तडपिरहेका हुन्छन्, त्यसको सबै उपचार चलेकै हुन्छ, तैपनि अब त्यस्तो अवस्थामा तिनीहरू हुन्छन्। र थुप्रै सन्त रामपालजी महाराजजीको शिष्यहरू यस्तो हुनुहुन्छ जो सन्त रामपालजी महाराजजीको दीक्षा लिएर उहाँहरू एकदम थुप्रै यस्तो रोगहरू, ठुलो ठुलो रोगहरू निको भएको हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। भनेपछि सन्त रामपालजी महाराजजीको कृपाले मेरो पनि पढाइमा यति राम्रो सुधार भयो, स्कलरसिपहरू छात्रवृत्तिमा पढ्दै गएँ, सबै गुरुजीको कृपा भयो। भनेपछि साइन्सले नै सबै कुरा हुन्छ भन्ने छैन, थुप्रै कुराहरू अध्यात्मले पनि भनेको छ।
हाम्रो देशमा थुप्रै धर्मगुरुहरू छन्, तर पनि तपाईले सन्त रामपालजी महाराजलाई नै किन गुरु बनाउनु भयो?
सन्त रामपालजी महाराजजीलाई गुरु बनाउनुको कारण किनभने सन्त रामपालजी महाराजजीले सबै शास्त्र अनुसारको भक्ति बताउनुहुन्छ। हाम्रो वेदको आधारमा, गीताको आधारमा, 18 पुराणको आधारमा, सबैको आधारमा शास्त्रलाई लिएर उहाँले भक्ति बताउनुहुन्छ र शास्त्रमा भगवान को हुन् भन्ने कुरा उहाँले देखाउनुहुन्छ।
अनि शास्त्र अनुसारको हामी भक्ति गऱ्यौँ भने हामीलाई सबै लाभ हुन्छ, शारीरिक मानसिक सबै किसिमको लाभ प्राप्त हुन्छ भन्ने कुरा हाम्रो गीतामा पनि भनेको छ। त्यही भएर सन्त रामपालजी महाराजजीको शरणमा लाग्न जरुरी छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई अरू के कस्ता लाभहरू भए?
एउटा त शैक्षिक लाभ भयो, अर्को आर्थिक लाभ भयो। मेरो घरको आर्थिक स्थिति धेरै नै कमजोर थियो। सन्त रामपालजी महाराजजीको शरणमा लागेपछि मेरो घरको आर्थिक स्थितिमा वृद्धि भयो, घडेरीहरू किनियो, घरहरू बनाइयो। त्यसपछि घरमा नसा गर्नुहुन्थ्यो मेरो बुवाले, अनि माछा मासुहरू पनि खानुहुन्थ्यो। गुरुजीको दीक्षा, सन्त रामपालजी महाराजजीको दीक्षा लिएपछि उहाँले नसा छोड्नुभयो, माछा मासु खान पनि छोड्नुभयो र घरमा बिमारी पनि धेरै हुने गरेको थियो। एक न एकजना डक्टरकोमा जानै पर्थ्यो महिनै पछि, त्यसले गर्दा आर्थिक स्थिति बिग्रेको थियो। जबदेखि दीक्षा लिए सन्त रामपालजी महाराजजीको, अहिले सबैजना सकुशल छन्, सबैजना राम्ररी बसिराख्नु भएको छ घरमा। र अर्को कुरा, एकचोटि हरैचातिर सन्त रामपाल महाराजजीको प्रोजेक्टर सत्सङ्ग चलाउनका लागि हामी दुईजना भगतजीहरू गएका थियौँ। उताबाट फर्किँदाखेरि बिहानको समय थियो, कुहिरो धेरै लागेको थियो र त्यहाँ घुमाउरो बाटो थियो, हामीले देखेनौँ। एकैचोटि मोटरसाइकल खाल्टोमा गयो, हामीलाई केही थाहा भएन। अब त्यहाँनिर खाल्टोमा गएर गाडी लड्यो। एकजना हाम्रो पछाडि बस्नु भएको थियो, उहाँ पनि लड्नुभयो। हामीसँग साउन्ड बक्स प्रोजेक्टरहरू थियो, सबै कता कता गयो हातबाट छुटेर। तर सन्त रामपालजी महाराजजीको कृपाले हामी त्यहाँ बच्यौँ। त्यहाँ रोडमा भएको मान्छेहरू थुप्रै आएर हेऱ्यो, यिनीहरूलाई के भयो, मरेकै होला भन्ने लाग्यो उनीहरूलाई, किनभने गाडी स्पिड थियो। तर सन्त रामपालजी महाराजजीको कृपाले हामी त्यो एक्सिडेन्टबाट बच्यौँ।
रुपेशजी, तपाईँ यो उमेरमा पढाइको साथसाथै भक्ति साधना पनि गर्दै हुनुहुन्छ, तर हाम्रो गाउँ समाजमा भन्ने गरिन्छ कि भक्ति त बुढेसकालमा गरिन्छ, यो उमेर भनेको खेलकुद गर्ने, मोज मस्ती गर्ने उमेर हो। यो धारणाप्रति तपाईको के भनाइ छ?
हेर्नु, अब यो अहिले हाँस्ने खेल्ने उमेरभन्दा पनि अब यो एक पलको यहाँ भरोसा छैन, किनभने एकछिनमा के भइहाल्छ भन्ने कुरा छैन। किनभने परमात्माले भन्नुहुन्छ, परमात्मा कबीर साहबले भन्नुहुन्छ, ना जाने काल की कर डारे, किस विधि ढल्जा पसावे, जी नाने सिरते मौत फुरक दी उनानु केरा हँसावे, नानकजीले भन्नुभएको छ। भनेपछि एकछिनको भरोसा छैन यहाँ हामीलाई के भइहाल्छ भन्ने कुरा। त्यही भएर अब वेदमा पनि लेखेको छ, अब सूक्ष्म वेदमा पनि लेखेको छ कि सानोभन्दा सानो बच्चालाई, सकभर 3 वर्षको बच्चालाई दीक्षा दिलाइदिनुपर्छ, सही सन्तसँग नाम दीक्षा दिलाइदिनुपर्छ, जसले गर्दा ऊ छिटो भक्ति सुरु गर्यो भने मुक्ति पनि छिटो हुन्छ। त्यही भएर सबैजना सन्त रामपालजी महाराजजीको शरणमा शास्त्र अनुसारको भक्ति गरेर मोक्ष प्राप्त गर्नका लागि भक्ति गर्न जरुरी छ।
तपाईँ पढाइका साथै भक्ति पनि गर्दै हुनुहुन्छ, तर प्राय विद्यार्थीहरूको मानसिकता के हुन्छ भने पढाइको साथमा भक्ति हुन सक्दैन, दुईवटा मध्ये कुनै एउटा मात्रै हुन सक्छ। ती विद्यार्थीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ जसले यस्तो धारणा राख्छन्?
सन्त रामपालजी महाराजजीले बताएको भक्ति साधनाले हाम्रो कन्सन्ट्रेसन पावर बढ्छ, किनभने हामीले कुनै किसिमको त्यस्तो कृतिहरू, उहाँको सन्त रामपालजी महाराजजीको मर्यादा नै यस्तो छ जसले गर्दा हामी समाजमा फैलेको कुरीतिहरूबाट धेरै टाढा नै हुन्छौँ। र यो भक्ति साधना गर्दै जाँदाखेरि पढाइमा पनि राम्रो हुन्छ, किनभने हाम्रो कन्सन्ट्रेसन लेभल बढेर जान्छ, जसले गर्दा पढाइमा पनि रुचि हुन्छ। र पढाइमा रुचि भयो भने राम्रोसँग हामी पढ्यौँ भने अवश्य नै हाम्रो पढाइ राम्रो हुन्छ। त्यही भएर म अहिलेको युवा पिँढीहरूलाई, विद्यार्थीलाई यही भन्न चाहन्छु कि सन्त रामपालजी महाराजजीको शरणमा आउनुहोस् र यो भक्ति साधना तपाईँ गर्नुहुन्छ भने अवश्य नै पढाइ जहाँसम्म राम्रो नै हुन्छ, खराब चाहिँ हुँदैन। र समाजमा फैलिएको जति पनि नसाहरू छ, त्यसपछि कुरीतिहरू छ, यसबाट हामी बच्न सक्छौँ र एउटा असल नागरिक बन्नमा पनि सन्त रामपालजी महाराजजीको भक्तिले हामीलाई मद्दत पुर्याउँछ।
सन्त रामपालजी महाराजले आध्यात्मिक ज्ञान सत्सङ्ग मात्रै गर्नुहुन्छ कि सामाजिक कार्यहरू पनि गर्नुहुन्छ?
सन्त रामपालजी महाराजजीले एउटा आध्यात्मिक ज्ञान र साधना मात्रै नभएर उहाँले समाजमा फैलिएको विकृतिहरू जस्तै अब दाइजो जस्तो कुरीति, त्यसपछि नासाखोरी, त्यसपछि भ्रष्टाचारी जस्ता कुरीतिहरूलाई पनि समाजबाट जरैदेखि हटाउने एउटा अभियान नै चलाउनु भएको छ। र अहिले लगभग हजारौँ जोडीको, लाखौँ जोडीको सन्त रामपालजी महाराजजीको यो भक्ति साधनाले गर्दा दाइजो मुक्त विवाह पनि भएको छ। र सन्त रामपालजी महाराजजीको भक्ति लिएका भक्त आत्माहरूले न त कुनै नशा गर्छ, न त कुनै भ्रष्टाचार नै गर्छ। र बिहे गर्दाखेरि पनि उहाँहरूले न एक रुपियाँ दाइजो लिन्छन् न दिन्छन्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्नका लागि अहिलेको आधुनिक युगमा अब मोबाइल चलाउने त कोही हुँदैनन्। विभिन्न सोशल मिडियाहरू चलाउने, फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता विभिन्न सोशल मिडियामा सन्त रामपालजी महाराजजीको प्रचार प्रसारहरू, सत्सङ्गहरू आइरहेको हुन्छ, जसमा नम्बर पनि हुन्छ। अब त्यो नम्बरमा फोन गरेर नजदिकको नामदान केन्द्रमा सम्पर्क गरेर नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिँदा कति शुल्क तिर्नु पर्यो?
एक रुपियाँ पनि तिर्नु परेन, सब कुरा निशुल्कै प्राप्त भयो।
धन्यवाद।
सतसाहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।